तर म बाहिर मनले यो छोरीको मुख हेरेर म सहेर बसेको थिएँ, तर मेरो सिर्फ स्वास्थ्य पैसा मात्र देखिएको थियो। त मैले फेरि पनि पैसा वास्ता नगरेर छोरीको मुख हेरेर मैले सहेर बसेको थिएँ। नानी 4 महिनाको पेटमा थियो। त्यो 4 महिनाको पेटमा हुने बेला उसले के भनी भनेपछि यो गर्भ खसाल म हिँड्छु भने, तँलाई कालीमाटी देउताले खाने, तँ खात्या, तँ कुकुर भनेर यस्तो यस्तो शब्द सुन्दा सुन्दा मेरो मन भावुक मात्र हुन्थ्यो भित्र। सम्बन्ध बिहे गरे दुई महिनादेखि हाम्रो झगडा चालु भयो थियो।
बिहे गरेको
दुनियाँभरका कल आउने, यो के हो त, कसको कल हो भने कहिले दाई भन्ने, कहिले सोल्टी भन्ने, कहिले हलाना भन्ने, फलाना। यो बच्चालाई स्कुल छाडु कि म काममा जाउँ कि, राति 12देखि लिएर बिहान 9 बजेसम्मको र नाइट ड्युटी लागेको छ। यसलाई बिहान 8 बजे स्कुल छाड्नुपर्छ, फेरि 11 बजे लग्न, 11 बजे त म लग्छु, छोड्ने को हस्पिटल नहुँदाखेरि कोही घरमा बाहिर ल्याएर उपचार गर्न नसकेको गरिब घरको मान्छे, अनि त्यस भएर घरमा केही मलमपट्टि गर्दाखेरिमा भएन, फेरि हिँड्दाखेरि लट्किने लट्किने यो गाँठा यहाँ निस्कियो।
दर्शकबिन, यो कलिलो अनुहारलाई एकपटक हेर्नुहोस् त। कहाँ जानु भएको छ नानी, थाहा छ?
बोलो।
यिनी हुन् सुशीला ओलीकी छोरी। अहिले यिनी 5 वर्षकी भइन्। यति बेला हाम्रो अफिसमा के कारणले आएकी छिन् त यी सानी नानी र यो दाई के कारणले आउनु भएको छ त? आउनुहोस् हामी उहाँहरूसँगै कुराकानी गरौँ। दर्शकबिन नमस्कार, म प्रीति स्वर्णकार। आज फेरि पनि एउटा फरक भिडियोको साथमा तपाईँको सामक्ष उपस्थित भइसकेकी छु। गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिराख्नु भएको छ। यति बेला पनि एकजना दाई हाम्रो अफिसमै आउनु भएको छ। मलाई केही समस्याहरू परेको छ। मेरो श्रीमती लगभग 8-9 दिनदेखि सम्पर्कविहीन भएर चाहिँ गएको छ। कहीँ कतै कसैले देख्नुहुन्छ अथवा भेटिनुहुन्छ कि भनेर तपाईँको अफिसमै आएका छौँ भनेर आफ्नो केही गुनासोहरू पोख्नु भएको थियो र हामीले भिडियो तयार गर्दैछौँ र खासमा के कारणले गर्दा चाहिँ उहाँको श्रीमती हराउनु भएको हो हामी उहाँबाटै सुन्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला। खासमा हजुरको समस्या के हो दाइ भन्नुहोस् त?
सितम्बर 15 को त्यसले घर जाने प्लान बनायो। त्यो यानि कि त्यसको बिमारी सबै नर्मलै रहेछ, त्यसले नाटक मात्र गरेको रहेछ। अनि हजुर मलाई दुःख दिने अनि भएको भएर पैसा सैसा सबै सिद्ध्याउने, अनि आफू खाटमै बसेर भात खाने, खाटमै थालमा हात धुने, त्यहीबाट मैले थाल उठाएर मैले भान्सा कोठामा लिएर धुने, अनि उसलाई खुवाइदिने, उसको लुगा कपडा धोइदिने।
मलाई चाहिँ यस्तो बिरामी छ भनेर तपाईँलाई सुनाउनु भयो।
त्यति गर्दा गर्दा नै गुण नमानिकन भन्ने कि मेरो लागि के गरिस् भन्ने अझ फेरि पनि मेरो मर्जीको बिना गर्दा गर्दा पनि अब त्यो नेपाल गयो। नेपाल जाँदाखेरिमा अब नेपाल गइसक्यो भनेपछि तैँले के गरिस् गरे मेरो लागि, अनि तैँले आउँदाखेरि पैसा पनि पठाइन अरे, छोरीलाई पनि खर्च दिने, मस्त बकायामा छु। 4 महिना म ढलेको, रुम भाडा तिर्दा खाना खर्च गर्दा म नपुगेर अरूसित लिएर म काम चलाउने मान्छे, त्यो त त्यसले देखिन, यसले के छ कस्तो छ भने त्यो स्थिति नबुझेको, सिर्फ पैसा मात्र हेरेको। मेरो पासमा पैसा नहुँदाखेरिमा म गर्ने के त? या त तैँले छोरी नलैजानु पर्ने, लियो भनेपछि जिम्मेदारी त्यो टाउकोमा आयो, पालेपछि पाल, नपालेपछि नपाल। जसरी गोवाबाट नेपाल लगेपछि त्यसरी त गोवामा ल्याएर छोडिदिए, म हेर्छु मेरो छोरी भन्दाखेरिमा। त्यसपछि फेरि गोवा नेपालबाट गोवा आयो। गोवा आइसकेपछि 2 दिन बस्यो मेरो रुममा। 2 दिन बस्यो, आफ्नो फुपूको छोरी र दिदी र भिनाजु साथमा लगेर आयो। आउँदाखेरिमा मैले सबै कुरा भने, ती भाइसहरू सुनाएँ। सुनाउँदाखेरिमा अब दिदी भिनाजुले के भन्यो भनेपछि हामीलाई थाहा थिएन ज्वाइँ, मेरो बहिनीले यस्तो गरी होली काण्ड भनेर, तर यस्तो हो भने थियो, हामी यसको साथमा आउने थिएन भन्दाखेरि दिदी भिनाजु हामी बस्दैनौँ, अहिले जान्छु भने 9-10 बजे राति मेरो पनि यहाँ मान्छे छन् लिन आएछन्, गइजान्छु भन्दाखेरिमा ऊ अगाडि गयो, यसको मम्मी सुशीला पछाडि पछाडि गइगयो। मैले घरबाट गइजा पनि भने आएँ, म हात जोडेको हुन्छु, राति नजानुहोस् अहिले, भोलि बिहान छलफल गरौँला जानु, तर उनी एक नसुनेर गए।
अहिले तपाईँको श्रीमती कहाँ जानु भएको छ त?
त्यसपछि त्यस मेरो श्रीमती 2 दिन मामाको छोरीका घरमा बसी फेरि त्यहाँबाट मलाई के धम्की दिए, मान्छे खेड, अहिले म काममा बिजी थिएँ, अहिले मान्छे खेड, म कि त वार कि त पार गर्छु, कागज बनाएर जाने भनेपछि म अहिले काममा बिजी छु, म साँझतिर आउँछु मान्छे लिएर भन्दाखेरिमा म काममा बिजी भएको बेला यसलाई लिएर आफ्नो लोटापट्टा आफ्नो लुगा कपडा प्याक गरेर म घर नभएको बेला त्यो सिधा आसगाउँ गयो।
हजुर।
अनि आसगाउँ गयो, साँझ आउँदाखेरि गएछ, आसगाउँ जाने आसगाउँ प्लान रहेछ, जहाँ दिदी भिनाजुको घरमा बस्थेँ। उहाँ के भनी भनेपछि म नेपाल जान्छु भनेर भनेको, बच्चा लगेर म नेपाल जान्छु भनेर त्यहाँ त्यस्तो कुरा भयो।
बच्चा लगेर जानुभयो। खासमा तपाईँहरूको झगडा कस्तो ठुलो झगडा परेको हो कि अथवा के थियो?
झगडा भन्नाले पनि खास ठुलो झगडा पनि होइन, त्यसले यत्रो गल्ती गर्दा गर्दा पनि फेरि त्यसले मलाई मार्च महिनामा पुलिस स्टेसनमा पनि हालेको झगडा सानोतिनो घरेलु झगडाको कारणले पनि।
हजुर।
फेरि पनि मलाई सबै मेरो बुढीको मेरो बयान लिँदाखेरिमा लोग्ने जस्तो भए पनि जे भए पनि अब जोइ छोरोको लागि 9-9 हजार 8-8 हजारको रुम भाडामा बसेर खुवाइ पियाई राम्रोसित पालिया छ भनेपछि श्रीमतीले यति रक्सी खायो भन्दैमा श्रीमतीले पुलिस कम्प्लेन गर्नु त सरासर गलत कुरा हो।
अहिले तपाईँको श्रीमती कतै जानु भएको छ, तपाईँले छोडेर फरार हुनु भएको छ भन्नु,
त्यही भएर त अब नेपाल गयो, फेरि नेपालबाट ल्याएर छोरी छोडेर तेरो छोरी लैजा भन्दाखेरिमा म अब उसकै
के कारणले जानुभयो त? तपाईँले कतै रक्सी खाएर कुट्ने पिट्ने गरेर जानुभयो कि?
त्यो कारण पहिल्यै नै भएको।
गल्ती तपाईँको पनि त हुन सक्छ नि, तपाईँले गल्ती पनि त गर्न सक्नुहुन्छ नि, होइन?
मेरो गल्ती भन्नाले मेरो खास यस्तो गल्ती पनि छैन। अब दिनभरि म काम गर्छु, अब घरमा यति टेन्सन हुँदा मेरो पहिला यति रक्सी खाने बानी थियो। अब अहिले मैले रक्सी खान्न भनेर छोडछाड गरेर 2-3 महिना भइसकेछ भने फेरि उही रक्सी खाए पनि रक्सीकै बहाना गर्ने, नखाए पनि रक्सीकै बहाना गर्ने, आफ्नो बोली भाषा बढ्ते बात गर्ने, यस्तो नगर्नु भन्ने मेरो सोच। मिलेर बसौँ, पुलिसले कम्प्लेन गर्दाखेरिमा पुलिसले भन्दाखेरि के हो मिलेर बस्ने कि जाने, न त म त बस्दिनँ त्यससित मिलेर म जान्छु भनेर भन्ने। त्यसै जान सक्दैनौँ, मान्छे बसाल्न पर्छ, घर परिवार सबै बसालेर पेपर बनाएर अनि आजदेखि तेरो छोरी तँ बुझ, म तेरो पछाडि लाग्दिनँ, तँ मेरो पछाडि नलाग भनेर पेपर बनाएर जाऊ भन्दाखेरि अहिले के भन्यो भनेपछि यहाँको पुलिसले हेर्दैन, नेपालको पुलिसमा हाल्छु। यहाँ नेपालको पुलिसमा हाले पनि तिम्रो विवाह दर्ता छ छैन, अनि विवाह दर्ता छैन भनेपछि अनि के छ त प्रमाण भन्दाखेरि छैन, हजुर छैन।
विवाह दर्ता छैन हजुरहरूको? अनि छोरी त छन् नि त, होइन?
छोरी त छन्, अब त्यो पनि छोरी पनि अब छोडेर गयो भनेपछि अब छोरी छ भनेर त्यसको साथमा त केही कुरूप छैन।
कस्तो अब तपाईँसँग उहाँले चाहिँ तपाईँसँग बस्दै बस्दैन भन्नुहुन्छ अथवा के भन्नुहुन्छ उहाँले चाहिँ?
हजुर यस्तो तँसित बस्दै बस्दैन म, अब त यदि टाढै जान्छु, तेरो डिभोर्स गर्नको लागि तेरो पासमा के छ र के डिभोर्स गर्छस् भनेर भन्छ।
अनि छोरी के गर्ने भन्नुहुन्छ त?
छोरी अब पाल राम्रोसित राख भनेर भनेको छ।
उतै राख भन्नुहुन्छ।
हजुर
एउटा आमाको मन बच्चाप्रति कस्तो हुन्छ त्यो त उहाँलाई महसुस।
त्यही भएर त अब हामीले त यही सोचेका छौँ, दुई जस्तै आमाको पनि माया चाहिन्छ, बाउको पनि माया चाहिन्छ बच्चाको लागि। तैँले जति अपराध काण्ड गरे पनि म अझै पनि स्वीकार्छु, आइज भनेर।
कस्तो उहाँले चाहिँ कुनै गलत काम गर्नुभएको थियो पहिला
गलत काम भन्नाले पनि अब म नभएको बेलामा बाहिर बाहिर केटा बस्न जाने यताउति त्यस्तो प्रमाण भाइ छ मसित, यहाँ छ सबै भाइ छ, भोइस पनि छ।
कसैसँग कुरा, त्यस्तो प्रमाण छ तपाईँसँग? प्रमाण भेटाउनु भएको छ? भोइस पनि छ? ठिक छ, अहिले हामी राख्नेछौँ।
हजुर
केही आएको परिआएको खण्डमा चाहिँ हामीले यो प्रमाण पनि पेश गर्नेछौँ।
जी,
अहिले चाहिँ तपाईँको श्रीमती तपाईँको सम्पर्कमा हुनुहुन्छ अथवा कहाँ हुनुहुन्छ थाहा छ हजुरलाई?
मसित सम्पर्कमा त छैन। अब बाहिर बाहिरबाट कुरा आएका छन् कि म चण्डीगढमा छु। अब 2 दिनभित्र चण्डीगढमा कसरी पुगेँ? मलाई लाग्छ कि यो सरासर झुटो कुरा हो। यदि चण्डीगढमा भए पनि आओस्, कागज गरेर जाओस्, मम्काएर जाने सानो 5 वर्षको बच्चालाई लिलाबिला पारेर यहाँ मेरो काम यता लथालिङ्ग पारेर यस्तो हिँड्ने यो त सरासर गलत कुरा हो नि त।
तपाईँ के चाहनुहुन्छ त अब भन्नुहोस् त?
म त यो चाहन्थेँ सकभर मिलेर बसौँ, छोरीको मम्मीको सहारा छोरीले पाओस्, बाबुको सहारा पाओस्, यो मेरो भन्ने मेरो सोचाइ यस्तो हो।
तपाईँको चाहिँ मिलेर बस्ने सोच चाहिँ।
तर तिनीको सोचाइमा के छ, यिनीहरूले त मलाई ब्ल्याकमेल गर्ने, टाढा टाढाबाट धम्की दिने, यस्तो यस्तो काम मात्र गरेका छन्।
अब हजुरले कहिलेकाहीँ होइन अब जाँड रक्सी खाने, कुट्ने, पिट्ने, यातना तनाव दिने गरेको कारणले पनि हुनसक्छ नि त गएको, त्यो त हो कि होइन भन्नुहोस् त?
अन्त तनाव भन्नाले पनि अब तनाव दिएपछि त तनाव हुने भयो नि त, हर कोही भावुक होला।
त्यस्तो त गर्नु हुँदैन हजुर।
त्यस्तो त गरेँ भने नि त मैले अहिलेसम्म 6 वर्ष भयो विवाह गरेँ, 6 वर्ष भयो, अहिलेसम्म आफ्नो कमाइ जोइ छोरीलाई बिना आफूले कमाएको सुक्खा पैसा नेपाल पठाएको छ। अहिले 6 वर्षसम्म 3-4 लाख रुपियाँ अहिले जम्मा गरेको छ। अहिले यसैबाट कसरी म बहाना खोजेर म टाढा हुँ भन्ने उसको सोचाइ रहेछ अहिले यस्तो बुझ्दाखेरिमा।
भनेपछि तपाईँले चाहिँ राम्रो गर्दा गर्दै होइन अब राम्रोसँग भारतको ठाउँमा आएर रोजगारीको सिलसिलामा आउनुभएको दुवैजना बसेर राम्रो कमाइ काज गर्दा गर्दै चाहिँ उहाँले चाहिँ तपाईँलाई छोडेर अनि छोरीलाई छोडेर चाहिँ अहिले जियोस फरार हुनुभएको छ भन्नु होइन, सम्पर्कमा आउनु हुँदैन र तपाईँ चाहिँ मिलेर बस्न चाहनुहुन्छ उहाँसँग?
हजुर हजुर, मिलेर बस्नै चाहन्थे तर उहिले मिल्दै मिल्दैन भनेको छ त। यसरी त मिल्न यसरी त बस्नै सक्दिनँ भनेको छ।
उहाँले मिल्दैन भन्नुहुन्छ,
यानि कि
तपाईँको सम्पर्कमा आउनै खोज्नु भएको छैन उहाँ चाहिँ।
तँदेखि त अब म धेरै टाढा हुन्छु, अब टाढै हुन्छु भने नजिक हुन कुनै हालतले हुँदैन भनेको छ त। अब गर्ने त मैले या मलाई यम्काएर जानुपर्ने या त छोरी त म जसरी पनि पालिहाल्छु कि तेरो मेरो लिनु दिनु केही छैन भन्ने आउने कागज गरेर जाने, म त यही चाहन्छु।
अनि तपाईँहरूको विवाह भएको कति वर्ष भयो?
2018मा गरेको, अहिले 2024मा 6 साल भयो करेक्ट।
6 साल भयो।
हजुर,
6 सालको बिचमा चाहिँ कति वर्षसम्म तपाईँहरूको सम्बन्ध राम्रो थियो?
सम्बन्ध बिहे गरे दुई महिनादेखि हाम्रो झगडा चालु भयो थियो।
बिहे गरेको दुई।
दुनियाँभरका कल आउने, यो के हो त, कसको कल हो भने कहिले दाई भन्ने, कहिले सोल्टी भन्ने, कहिले हलाना भन्ने, फलाने भन्ने। म काम घरमा नभएको बेलामा टाढा टाढा काममा जाने, यता म्याडमको अरम्बोल काम छ भन्ने, अन्जुना काम छ भन्ने, यस्तो यस्तो बहाना गरेर जाने। बिहान 9 बजे जाने, राति 9 बजे आउने। डाउट त मलाई पहिल्यै नै थियो, यस्तो हो भनेपछि म राख्दिनँ भन्दाखेरिमा यो केही पनि होइन ज्वाइँ उसको आन्टीले भन्दाखेरिमा यस्तो काम म्याडमको काहीँ बङ्गलामा काम गर्न जान्छ भन्दाखेरिमा राख्यो। तर त्यति हुँदा हुँदै पनि
तपाईँलाई 2 महिनामै तपाईँको झगडा पर्यो भन्नुभयो होइन, त्यतिखेरदेखि नै सम्बन्ध बिग्रिँदै गएको थियो भन्नुभयो।
हजुर हजुर
हजुरलाई त थाहा रहेछ नि त, थाहा पाउँदा थाहा पाउँदै यति धेरै यति ठुलो छोरी बनाइसकेर होइन, अब अहिले बच्चाको भविष्य त बिग्रिन्छ नि त तपाईँहरूको कारणले गर्दा, होइन र?
थाहा रहेछ भन्नाले पनि अब हजुर अब त्यतिखेर हजुर बच्चाको भविष्यमा त्यतिखेर यो नानी 4 महिनाको पेटमा थियो। त्यो 4 महिनाको पेटमा हुने बेला उसले के भने भनेपछि यो गर्भ खसाल म हिँड्छु भने गर्भ खसालले दबाई मेडिकलबाट लिएर आएछ।
त्यस्तो पनि भन्नु।
लिन गएँ मेडिकलमा मलाई तिनी काम गर्नेहरूले के भन्यो भनेपछि यस्तो बिना डाक्टरको पर्मिसन हामी यो दबाई दिन सक्दैनौँ, यो डाक्टरको पासमा जा। डाक्टरमा जाँदाखेरि डाक्टरले हामीलाई रिसायो, किन बच्चा स्वास्थ्य राम्रो छ, यस्तो 4 महिनाको राम्रो बच्चा छ, किन गर्भ खसाल्ने भन्दाखेरिमा अनि नर्मल डेलिभरी दिनुहुन्थ्यो, माको ज्यानबाट खतरा हुँदैन, बच्चा पनि खतरा हुँदैन भन्दाखेरि पहिल्यैदेखि नै हो।
अब यो बच्चा होइन, अब सानो बच्चा पनि हुनुहुन्छ,
अब यसले के सोचेको छ, सिरफ पैसाको लागि मात्र जति हुन्छ त्यसको पैसा नेपाल भित्र्याउने अनि त्यसपछि त्यसको बच्चा हुन दियो, ठुलो भइसकेपछि छ्याट्ट छोडेर आउने भन्ने मम्मीले पनि सिकाएको रहेछ, आफ्नो दिदीबहिनीले पनि सिकाएको रहेछ।
तपाईँले कमाएको पैसा उहाँको खातामा छ कि कस्तो?
मैले कमाएको घरमा खर्च हुन्छ, आफूले कमाएको सुक्खा त घर पठाएको छ। यदि ऊ मसित बस्न चाहन्थे, तेरो मैले कमाएको घर खर्च भए पनि तेरो कमाएको सुक्खा अकाउन्टमा राख, जम्मा सेभिङ गरौँ, घर गृहस्थी बनाएर खाउँला, छोराछोरी पढाउँला, भविष्य राम्रो राम्रो सोचे भए त यस्तो हुन्थ्यो नि त। त्यहीबाट जति हुनसक्छ पैसा खिच भनेको रहेछ क्या, म त यो भन्छु।
अब यस्तो हो, अब दुईजनाको बिचको झगडा हो होइन, अब तपाईँहरू दुईजनाको बिचको झगडालाई चाहिँ अब अरू बाहिरको मान्छेले चाहिँ यस्तो भन्यो उस्तो भन्यो भनेर त्यो हुँदैन है, किनकि दुईजना बिचको झगडा भनेको होइन अब परालको आगो भन्ने गर्छन् होइन र?
हजुर झगडै त्यही विषय झगडा। हजुर हजुर
अब तपाईँको माइतीले यस्तो भन्यो उस्तो भन्यो भनेर भन्नुभयो, अरूले बिगारेर बिग्रिने होइन नि त घरबार त।
ठिक छ ठिक छ, पैसाको कुरा नगरौँ, पैसा आज छ भोलि छैन, हातको मैलो। तर अहिले पनि के बिग्रेको छ, आइजा मिलेर बसौँला भन्दाखेरिमा म तँसित बस्दै बस्दैन भनेको छ।
कुनै हालले म बस्दैन भनेपछि मैले गर्ने के त? म यो बच्चालाई स्कुल छाडौँ कि म काममा जाउँ कि?
तपाईँ चाहिँ
राति 12देखि लिएर बिहान 9 बजेसम्मको नाइट ड्युटी लागेको छ। यसलाई बिहान 8 बजे स्कुल छाड्नुपर्छ, फेरि 11 बजे लग्न, 11 बजे त म लग्छु, छोड्ने को त? पडोसीमा पनि कति छाड्ने, उहाँको पनि काम हुन्छ, उहाँ पनि बिजी हुनुहुन्छ। आमा त अब आमै छ, केले काम नगरोस्, बच्चा सम्हाले घर बसे भइदिइहाले पनि म आनन्दै मान्थेँ।
अब अन्तिम निष्कर्ष चाहिँ के छ तपाईँको?
अन्त्य डिस्कस के छ भनेपछि अब त्यो बस्दै बस्दैन भनेपछि तेरो मेरो लिनु दिने केही छैन भन्ने आउने कागज गरेर जाने म त त्यो भन्छु, अरू केही नै।
सुशीला ओली होइन तपाईँको श्रीमतीको नाम?
हजुर, मेरो राजन विश्वकर्मा त पछि नि बनाया हुँ, पहिला राजन थापा थियो, अनि त्यसपछि उसले जात सोधेन, मैले पनि जात भनेन। अब त्यसपछि नेपाल पैसा मेरो नामबाट पठाउँदाखेरिमा त्यसले मेरो जातको बारेमा अब स्लिपमा नाम आउँछ राजन विश्वकर्मा भनेर आधार कार्डमा।
भनेपछि तपाईँ र उहाँको जात मिल्दैन, उहाँ चाहिँ ठुलो जातको, तपाईँ सानो जात।
त्यसपछि त्यसको आन्टीको छोरीले भिनाजु तपाईँ कामी हो? म कामी हुँ। अब देखियो त के गर्ने, अब कामी हुँ भनेपछि तपाईँको मेरो घरजम हुँदैन नि भन्दा नै त्यस्तो केही होइन, नेपालमा पनि अहिले जातपात एक सौ भइसकेको छ भिनाजु। अब त्यही पनि तपाईँले भन्नु भएन, अब जात सोधेन, मैले पनि जात भने मैले पनि अहिले नेपालमा पनि जातपात सबै बामनको छोरी कामीले लिएछन्, कामीको छोरी जामा, मन मिल्नु पर्यो, त्योभन्दा ठुलो केही पनि होइन। राम्रोसित पाले भइगयो, उसको आन्टीले पनि भनेको हो ठिकै हो भनेर हामी यस्तो अहिले स्वार्थको लागि गरेर रहेछ, पैसाको लागि गरेर रहेछ।
कस्तो जातको कुरा गर्नुहुन्छ उहाँले चाहिँ, त यस्तो जात भन्नुहुन्छ
अहिले त कामिस, त अलाना, त फलाना भनेर नेपालमा गएर भनेको छ त।
अहिले त्यस्तो।
हजुर, अहिले यस्तो भनेको छ, तँ लङ्गडा यो हो भनेको छ। पहिला पनि मैले खुट्टा यस्तो छ भनेको सबै देखाएको।
तपाईँको कस्तो अलिकति नाजुक अवस्था छ जस्तो लाग्यो मलाई है, के भएको खुट्टा?
म यत्रो हुँदाखेरिमा केही यो मड्केर यो हड्डी यताको हड्डी यहाँ निस्केको हो। उति बेला हाम्रो गाउँतिर दुर्गम क्षेत्र हो, हस्पिटल नहुँदाखेरि कोही घरमा बाहिर ल्याएर उपचार गर्न नसकेको गरिब घरको मान्छे, अनि त्यस भएर घरमा केही मलमपट्टि गर्दाखेरिमा भएन, फेरि हिँड्दाखेरि लट्किने लट्किने यो गाँठा यहाँ निस्कियो।
हो।
अनि अझै पनि म यस्तो सङ्घर्ष गरेँ भने म हिक्मत हारेको छैन, जो छोरी खुसी गरेर पालुला भन्दाखेरि ओभर भयो। पैसा देखेपछि मान्छे एकदमै।
6 वर्षसम्म चाहिँ जसोतसो सम्बन्धलाई टिकाउनु भयो, झगडा परे पनि होइन, बाहिर चाहिँ खुलाइ।
हजुर हजुर, मैले सहेर बसेको थिएँ।
अहिले चाहिँ अब यो नानी पनि रहेछन् होइन, 5 वर्षको, लगभग 5 वर्ष पुरै 6
हजुर, अझै पनि बोलाइचोलाइ राम्रो छैन, त कुकुर, त खात्या, त जडिया, यस्तो यस्तो शब्द पऱ्यो। अझै पनि यदि सुन्न चाहनुहुन्छ भने सबै भोइस प्रुफहरू मैले राखेको छ भिडियोको अगाडि, अब मैले भन्न त मिल्दैन। त्यही पनि तपाईँ म सच बोल्छु कि झुट बोल्छु भनेर तपाईँलाई डाउट हुन्छ भनेपछि सबै भनेका कुरूपहरू छन् मसित।
ठिक छ, हामी परि आएको खण्डमा चाहिँ यो प्रमाणहरू पनि पेश गर्नेछौँ र यति बेला चाहिँ मैले रिक्वेस्ट गर्न चाहेँ कि सुशीला ओलीजी, तपाईँ कहीँ कतैबाट हामीलाई हेरिराख्नु भएको छ, तपाईँको श्रीमान र तपाईँको छोरीलाई हेर्नुहोस् त, यो छोरीको अनुहारमा एकपटक यति सानो नानी, यति कलिलो नानीलाई तपाईँले कसरी छोडेर जान सक्नुभयो?
हजुर हजुर।
एउटा आमा भएर होइन आफ्नो सन्तानको लागि ज्यान पनि दिन्छन् भने यसरी चटक्कै छोडेर जाँदा चाहिँ यो बच्चाको मनमा के बितिरहेको छ होला, त्यो तपाईँले बुझ्नुहोला। र सकेसम्म चाहिँ छिटोभन्दा छिटो सम्पर्कमा आएर, सकेसम्म गोवा नै आएर तपाईँहरू दुवैजना बस्न चाहनु हुँदैन भने पनि कानुनी प्रक्रियामा गएर चाहिँ तपाईँहरूको सम्बन्ध विच्छेद गर्ने या त तपाईँहरू दुवैजना मिलेर बस्ने, यो कुरामा छलफल गर्नुहोला। र हाम्रो साथ सपोर्ट चाहिन्छ। तपाईँलाई धेरै नै टर्चर भएर अथवा उहाँले टर्चर दिएर जानुभएको हो भने पनि तपाईँ आएर तपाईँ आफ्नो लागि आवाज उठाउन सक्नुहुन्छ। हामीले सकेको सहयोग गर्नेछौँ। सुशीलाजी कहीँ कतैबाट हामीलाई हेरिराख्नु भएको छ भने छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु। हामीले सकेको सहयोग चाहिँ हामीले गऱ्यौँ होइन, तपाईँको श्रीमती चाहिँ सम्पर्कविहीन हुनुभएको छ भनेर एउटा छोटो भिडियो बनायौँ। तपाईँले आफ्नो पीडाहरू, आफ्नो दुःखहरू सुनाउनु भयो र अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो अब म पनि घडीघडी अब एकसाथमा बसे पनि त्यसले त्यस्तै शब्द प्रयोग गर्ने हो, शब्द प्रयोग गऱ्यो भनेपछि फेरि रिस उस्तै उठिहाल्छ, फेरि हात पनि उठिहाल्छ, फेरि पुलिसको कम्प्लेन दुनियाँदारी अडोसी पडोसी यही एरियामा झगडा गर्दा गर्दा 7वटा जग्गा मैले रुम चेन्ज गरेको। अब उहाँ गया उस्तै, उहाँ गया उस्तै, उहाँ गया उस्तै। अहिले ऊ घर हुँदाखेरि 2 महिनादेखि त म उही रुममा छु, केही आवाज पनि छैन, केही पनि छैन। घर पस्दा बित्तिकै
झगडा।
झगडा, संस्कार छैन। संस्कार मलाई चाहिने संस्कार, संस्कार छैन भनेपछि बदतमिजी से बात गऱ्यो भनेपछि मलाई मन नपर्ने भयो।
अब कहीँ
ए यस्तो नगर, ए उस्तो नगर, घरमा यस्तो राम्रो राखन टागन गर्ने, लुगा कपडा भाँडा बर्तन साफसफाइ क्लियर राख्ने। अब खाना पकाउने चुलामा साफसफाइ नगरे यता कक्रोच घुमेको छैन, यता कक्रोच बिमारी हुन्छ, यो नभन्ने कुरा कि भन्ने कुरा तपाईँ आफै ठान। भाडाको रुममा बसेर भाडा तिरेका छौँ, अर्काको रुममा छ, साफ सफा सूत्र क्लियर राखेपछि आफ्नो स्वास्थ्य क्लियर रहन्छ। अब जताततै गन्दगी यस्तो गर्नुपर्छ, यस्तो नगर उस्तो नगर भनेपछि यो भन्न मिल्ने कि नमिल्ने?
मिल्यो त्यो त। तपाईँलाई कहीँ कतैबाट तपाईँको श्रीमती सुशीलाले हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ भन्नुहोस्?
म यो भन्न चाहन्छु, तिमीलाई जस्तो खुसी लाग्छ उस्तै गर, तर मलाई अम्काएर जानुपर्ने, म यो भन्छु।
एउटा बिहे दर्ता छैन भन्ने कुरा गर्नुभयो, तर प्रमाणको रूपमा छोरी त छिन् नि होइन?
छोरी त छन्, अब तैँले पाल्छै भने त पाल तेरो छोरी भनेर त छोडेर गएछ। भोलि बिहान उहिले अर्कासित बसेर अर्कासित घुमाओस्, मलाई केही मतलब छैन, म पनि यही चाहन्छु भनेपछि भोलि बिहान कोही छोरी हेर्ने यसको सहारा त चाहियो मलाई, उहिले त बस्दिनँ भनेको छ। बरु म गाउँघरमा वापस गाउँला जतै म पनि त अझै पनि बिहे गरौँला भन्ने सोच्छ। तर त्यहीले अब अम्काएर गएपछि पो हुने हो र, नगएपछि कहाँ हुन्छ?
तपाईँलाई चाहिँ अब उसले छोडेर गइसकेपछि त अब छोरीको लागि पनि एउटा त सहारा चाहियो मलाई भन्ने जस्तो कुरा गर्नुभयो र पछि आएर चाहिँ अब तपाईँले बाइचान्स विवाह गर्नुभयो भने आएर चाहिँ मेरो उसमा चाहिँ तगारो नबनोस् भन्नको लागि चाहिँ यो क्लियर गरोस् भन्ने सोध्छ।
हजुर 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 त्यही भनेको थिएँ, उदाहरण त्यही हो।
ठिक छ, अब तपाईँको श्रीमतीले कहीँ कतैबाट हेरिराख्नु भएको छ भने पक्कै पनि यो भिडियो उहाँसम्म पुग्नेछ र आउनुहुनेछ। एकपटक आएर चाहिँ तपाईँहरूको सम्बन्ध के कस्तो हो र के गर्ने भनेर चाहिँ आफै छलफल गर्नुहोला भन्न चाहन्छु। हामीलाई धेरै दर्शकहरूले पनि हेरिराख्नु भएको छ, देश विदेशबाट नेपालीहरू पनि हुनुहुन्छ, भारतको ठाउँमा हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र उहाँको श्रीमतीसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। हुन्छ, अहिले चाहिँ हामी तपाईँलाई बिदा गर्छौँ है त।
हस्, धन्यवाद।
दर्शकबिन, यो स्क्रिनमा देखाएको फोटो सुशीला ओलीको हो। उहाँ चाहिँ 8-9 दिनदेखि बेपत्ता हुनुहुन्छ भनेर उहाँको श्रीमानको छोटो भिडियो राखेका थियौँ। यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला र सुशीलाजीले कहीँ कतैबाट हेरिराख्नु भएको छ भने तपाईँको छोरी र श्रीमान चाहिँ तपाईँलाई खोजी कार्यको लागि चाहिँ हाम्रो अफिसमै आउनुभएको छ र यो पीडाहरूलाई चाहिँ बुझिदिनु होला। तपाईँहरूको सम्बन्ध के कस्तो छ आफै आएर भेटेर कानुनी प्रक्रियामा गएर चाहिँ यो सम्बन्धलाई चाहिँ छुटाउने या त सम्बन्ध राम्रो बनाउने आफै विचार गर्नुहोला भन्दै यो स्क्रिनमा देखाएको फोटो सुशीलाको हो। तपाईँहरूले कहीँ कतैबाट देख्नुभयो भने हामीलाई तुरन्त सम्पर्क गरिदिनु होला भन्दै आजको लागि म सञ्चालिका प्रीति स्वर्णकार र क्यामेरामा साथ दिनुहुने पुरन वियोगलाई धन्यवाद दिँदै छुट्टिन्छु। हवस् त, नमस्कार।